वर्षौंदेखि गिजलिएको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता गएको आइतबार संसदबाट अनुमोदन भएको भोलिपल्टैदेखि दलहरू आफआफ्नो धारणासहित यसलाई चोख्याउन र आफूमाथि लागेका दागहरू पखाल्न व्यस्त देखिएका छन्। एमसीसीलाई राष्ट्रघाती कित्तामा राखेर सडकमा ढुङ्गा वर्षाउन पुग्नेहरूदेखि एमसीसीमा आफ्नो पूर्ववत धारणाहरूलाई ढाकछोप गर्दै मौनता साधिरहेका दलहरू अहिले फटाफट आफूलाई अब्बल र एमसीसीलाई राष्ट्रवादसँग जोडिरहेका छन्। एमसीसी 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित प्रतिनिधि सभाबाट बहुमतले पास भएपछि यसको श्रेय लिन र अरूलाई निचो देखाउन दलहरू लागि परेका छन्। एमसीसीमा पछिल्लो समय प्रश्न रहेको र हुबहु पास गर्न कम्मर कसेको नेपाली कांग्रेस र एमसीसी अहिले नै नगरौं, गर्नै परे हुबहु हुँदै हुन्न भन्ने नेकपा माओवादी केन्द्रले सोमबारै यसबारे आफ्नो धारणा र स्पष्टीकरण दिए। एमसीसी अनुमोदन भएपछि खास गरी प्रचण्ड खुसी देखिए भने आफ्नै कारण व्याख्यात्मक टिप्पणी आएको र देशलाई ठूलो दुर्घटनामा पर्नबाट आफूले नै बचाएको उनले दावी गरे। प्रचण्डले एमाले अध्यक्ष केपी ओलीले चाहिँ जस्ताको त्यस्तै पारित गर्नुपर्ने अडान लिएको र एमसीसीमा एक अक्षर पनि परिवर्तन नहुने अडान लिएपछि यो प्रस्ताव अघि नबढेको बताए। एमसीसीको विरोध गर्ने बित्तिकै सबै जनताको सहानुभूति पाइने ठानेर पार्टीका केही नेताहरूले विरोध गरिरहेको प्रचण्डले बताए। यो विषय बताउँदै गर्दा हिजो आफू नै यसको विपक्षमा रहेको विषय भने उनले बिर्सिदिए। एमसीसी अनुमोदन गर्न अमेरिकालाई पठाएको पत्र बाहिरिएपछि यसको विपक्षमा देखिएका प्रचण्डमाथि सडक र सरकारमा रहेर दोहोरो भूमिका खेलेको र झुटो बोलेको आरोप लागेपछि पनि यही दाग पखाल्ने गरी उनले पत्रकार सम्मेलन गरे। यस्तै मंगलबार नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले पनि आफूहरूमाथि लागेका दागहरू पखाल्ने गरी पत्रकार सम्मेलन गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता पारित गर्न आफूले भूमिका नखेलेको भए जस्ताको त्यस्तै पारित हुन्थ्यो भन्दै व्याख्यात्मक टिप्पणीको श्रेय आफूले लिन खोजे। उनले एकीकृत समाजवादीको पहलबाट एमसीसी सम्झौता जस्ताको त्यस्तै पारित हुनबाट रोकिएको बताए। अहिले उनले सदनमा अवरोध गरिरहेको तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले एमसीसी सम्झौता जस्ताको त्यस्तै पारित गर्न खोजेको आरोप पनि लगाए। एमसीसीलाई इन्डो प्यासिफिकमा सहभागी गराउन पनि तत्कालीन ओली सरकारले भूमिका खेलेको अध्यक्ष नेपालले बताए। माधव नेपालको पनि सरकारमा रहेर एमसीसी विरुद्ध सडकमा कार्यकर्ता उचालेको भन्दै विरोध भएको थियो। उनले आफ्नो भूमिकाका विषयमा पत्रकार सम्मेलन गर्दै आफूमाथिका दाग पखालेका छन्। यस्तै अर्को दल नेकपा एमाले जो एमसीसी अनुमोदनमा नजोडिए पनि राजनीतिक उथलपुथल गर्ने भूमिकामा देखियो। लामो समयदेखि संसदमा सभामुखको राजीनामा र आफूले कारवाही गरेका 14 सांसदलाई कारवाहीको माग राखेर अवरोध सृजना गरिरहेको एमाले एमसीसीका लागि सत्तारूढ गठबन्धन भत्कनु पर्ने माग राख्यो। यही मागका कारण नै भत्किसकेको गठबन्धन फेरि जोग्यो भने यही कार्ड प्रयोग गरेर प्रधानमन्त्री देउवाले गठबन्धनको साथमा नै एमसीसी अनुमोदन गरी छाडे। ओलीले पत्रकार सम्मेलनमा आफ्नो सरकारले एमसीसी पास गर्न संसदमा अगाडि बढाउन खोज्दा एमाले जस लिन्छ भनेर अन्य दलहरूले रोकेर अहिले पास गरेको आरोप लगाए। ओलीले सभामुख अग्नि सापकोटा र माधव नेपाल पद जाने भयो भनेर एमसीसी पास गर्न अघि बढेको आरोप लगाए। एमसीसी सम्झौता संसदमा टेबल गर्नु पर्यो भने आत्महत्या गर्छु भन्ने जस्तो कुरा गर्ने सभामुखले आफ्नो पदसँग एमसीसी सम्झौता साटेको ओलीले आरोप लगाए। कार्यकर्ता सडकमा भिडिसके पनि माओवादी र एकीकृत समाजवादी सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित भएर सो सम्झौता पास गरेको उनले पटक पटक दोहोर्याए। उनले प्रचण्ड, माधव र सभामुखको आलोचना गरे भने एमसीसी चाहिँ अब कार्यान्वयन हुनुपर्ने बताए। उनले पार्टीहरूका बीचमा नखेल्न कांग्रेसलाई पनि चेतावनी दिए। एमाले र ओलीमाथि पनि एमसीसीमा अनिर्णित बनेको आफैले पास गर्न खोजेको प्रस्तावलाई अहिले अड्काएको आरोप लागेको थियो। यही आरोपको दाग ओलीले समेत पत्रकार सम्मेलन गर्दै पखाल्ने प्रयास गरेका छन्।